अगाडिको मैले दैलो उदेली गरेको चाहिँ सोमबार रिलिज गर्दैछु जगन्नाथ युट्युब च्यानल मार्फत हुँदैछ। यो च्यानल यो चाहिँ त्यही हप्ता रिलिज गर्छु, डेट चाहिँ फिक्स गरिसकेको छैन। यो भिडियो राम्रै बन्छ, खुसी लागेको छ। उहाँहरूको चाहिँ बहिनी र त्यो एउटा भाइको जोडीलाई नै राख्न खोजेको थिएँ यहाँ। अब त्यो किचबिच भएर मिलेन। आगामी भिडियोहरूमा चाहिँ जस्तो मेरो इलामको प्रोजेक्टमा पनि दुईजना जोडी नै हो र आगामी प्रोजेक्टमा पनि त्यो जोडी त्यो केमिस्ट्री एकदम मनपर्छ, त्यो भाइ एकदम साह्रै मनपर्छ। अब बहिनी यो छन्, त्यो बहिनीको एक्टिङ देखेर सबैले त्यही एकदम मन पराएको छन्। मलाई लाग्छ यो भाइ बहिनीको चाहिँ राम्रो हुन्छ कलाकारिता यात्रा।
ए उहाँसँग खेलाउन चाहनुहुन्छ तपाईँले? जे होस्, अब यो अहिले अनुबन्ध भइसक्यो यहीँबाट।
भइसक्यो, चारवटा भिडियो मैले लक गरिसकेँ
होइन, हाम्रो यो गीतभन्दा अगाडि नै हाम्रो फिक्स भइसकेको थियो, वेदरले गर्दा हामी जान पाएनौँ है।
छ।
जस्तो कतिपय त डाइरेक्टरले ह्यारेसमेन्ट गर्छन्, यताउति हुन्छ इन्डस्ट्रीमा भन्ने छ, त्यस्तो तपाईँलाई कहीँ लागु भयो कि भएन?
भएन, मेरो त सबैजना आदरणीय दाईहरू हुनुहुन्छ, सबैजनाले बहिनी भन्नुहुन्छ, मलाई त एकदम माया गर्नुहुन्छ। मलाई त कहिले फिल गर्दैन, सायद मैले जीहरू केही लगाएर नलगाएर हो।
जस्तो म्युजिक भिडियोमा नि अहिले क्रम अलि रोकिरहेको छ, अलिक कम भइरहेको छ गीत भिडियोहरू बन्ने, यसले चाहिँ कतिको घाटा हुँदो रहेछ, किन चाहिँ कम भयो जस्तो लाग्छ तपाईँलाई?
यसो हो क्या, यो अलि बढी व्यवसायिक क्षेत्रमा पनि भएको थियो होइन, मान्छे आर्थिक स्थितिले अलिक कमजोर पनि हो र गीतकार मात्रै बढी यसमा चाहिँ बढी पीडित भइरहेको जस्तो पाइयो।
हजुर।
त्यसले गर्दाखेरि अहिले झन् बिचमा 80% डाउन थियो, अहिले 60%मा डाउन छ म्युजिक भिडियो। अब मैले चाहिँ कामै गरिरहेको छु होइन, मेरो एउटा काम गर्ने तरिका पनि फरक छ। म त्यो बजेट भनेर धेरै बजेट लिएन, मिनिमम प्राइसमा काम गरौँ, सबैलाई बचाउँ, कलाकार पनि बचाउँ, जिरो हुनुभन्दा केही हुनु राम्रो भन्ने हिसाबले लागेको छु।
जस्तो स्मारिकाजीमा चाहिँ तपाईँले के पाउनुभयो त्यस्तो, जस्तो ए सरी स्मारिकाजीमा चाहिँ के पाउनुभयो त्यस्तो प्लस पोइन्ट होइन, एडभर्टाइज बाहेक है?
म स्मारिका हो।
अनि कलाकारिता क्षमता हेर्छौँ क्या, डाइरेक्टरले हेर्ने, डाइरेक्टरको आँखा भनेको उसको क्षमता हेर्ने हो कि उसले कतिसम्म एउटा चाहिँ त्यो गर्न सक्छ भन्ने किसिमको कुरा हो। उनीहरूले आफ्नो एक्टिङमा हामीले दिएको कथामा उनीहरू डुब्न सक्ने, त्यो नै सफल हो, त्यो नै सफलता हो। किनभने कला भनेको हामीले फिल, हामी डाइरेक्टर भने भावनामा खेल्छौँ क्या, त्यो भावना हामीले खेलेको भावना चाहिँ कलाकारले निभाइदियो भने त्यो सफलता हो।
जस्तो मैले एउटा सोध्न चाहेँ होइन तपाईँलाई, अहिले चाहिँ लोकगीतमा पनि अब डान्स गर्ने चलन चाहिँ डाइरेक्टरले नराम्रो बनाएको सायद फोनहरू गर्नुहुन्छ होला, आखिर यो चाहिँ किन बेसी भइरहेको छ?
यो गलत हो। भाइरल हुने न्युमा यस्ता किसिमको कुराहरू भएको, यसको विपक्षमा छु म। किनभने यो कला संस्कृति भनेको हाम्रो धर्म हो। हाम्रो धर्म संस्कृति, कला संस्कृति जोगियो भने मात्रै हामी कला क्षेत्र जोग्छौँ। त्यस कारणले धर्म संस्कृति जोगाउनुपर्छ भन्ने हिसाबले
तपाईँलाई चाहिँ यस विषयमा के भन्नुहुन्छ? मलाई त केही थाहा छैन, मलाई यस्तो खालको गीत आएको पनि छैन, सायद बुझ्दिनँ पनि होला। खै
अब होइन, लोकगीतमा लोकगीत हो सियाकाको लोकगीत होइन, अब हेर्ने फ्यामिलीसँग बसेर हेर्न लायक खालको पनि त कुनै गीतहरू पनि छन् होइन। अस्ति भर्खर एउटा गीत आयो होइन, त्यस्तो खालको डान्स गर्ने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई त म केही भन्दिनँ, उहाँहरूलाई आयो होला गीत। अब जस्तै हामी पूर्वको मान्छेहरू पश्चिमको भाषा बुझिँदैन, कहिलेकाहीँ भाषा नबुझेर पनि गरिन्छ, भरे पछि थाहा हुन्छ कि ए यसले त यसको मिनिङ त यो पो रहेछ, किनकि डाइरेक्ट कुराहरू त त्यहाँ आएको हुँदैन नि त, कहिलेकाहीँ भाषाको प्रब्लम हुन्छ, भरे के हुन्छ, अब त्यो म गलत कसैलाई भन्दिनँ, मलाई थाहा छैन।
भाइरल हुनकै लागि यो कुरामा के गलत?
खै मलाई यो विषयमा थाहा नै छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है।